फेरि पार्टीले जरा अभियान पनि चलाइरहेछ नि त हैन।
चलाइरहेको छ।
तपाईले जरा अभियान चलाइरहनु भएको छ हैन, तर गुठीचौर गाउँपालिकामा तपाईँको जरा हल्लिरहेछ क्या हैन।
हजुर,
अब यो विषयमा तपाईँको टिप्पणी के हो खास?
गुठीचौर गाउँपालिकाको जरा साबिकमा पनि त्यो जरा त्यति बलियो थिएन। नेपाली काङ्ग्रेसका चाहिँ युवा साथीहरूले मेहनत गरेर त्यो जरालाई अलिकति बलियो बनाए, त्यो रुखलाई चाहिँ मलजल गरे होइन। र मलाई लाग्छ त्यो अब त्यो जरा त जराका पनि धेरै जराभित्रका पनि जराहरू हुन्छन्, त्यो पुरै जरा हल्लिएको छैन, एउटा कुनै काण्ड हल्लिएको छ। तर एउटा जरा हल्लिने बित्तिकै त्यो बाँकी रहेका जराहरू त निरुत्साहित हुने, तिनीहरूमा जीवन नरहने भन्ने हुँदैन। त्यसले खास ठुलो प्रभाव पार्दैन।
गुठीचौर गाउँपालिकामा हिजो जुन खालको काङ्ग्रेसको उपस्थिति कमजोर थियो नि, त्यही अवस्थामा फर्किन आँटेको हो।
त्यो फर्किँदैन। किन फर्किँदैन भने व्यक्तिको प्रभाव निश्चित कुनै समयका लागि हुन्छ। मान्छेको उमेर, रूप, रङ्ग त्यो पनि कुनै निश्चित समयका लागि हुन्छ। सामानको पनि एक्सपायरी मिति हुन्छ, कहिलेसम्म त्यसलाई प्रयोग गर्ने या नगर्ने होइन। त्योभन्दा पछि त्यो पनि प्रयोगहीन हुन्छ। त्यसैले हरेक विषयवस्तुको चाहिँ कुनै निश्चित समय अवधि हुन्छ। त्यो समय अवधि सकिएपछि अब आज हामीले विश्वेश्वर प्रसाद कोइरालालाई खोजेर चाहिँ सम्भव छ पार्टीमा छैन भने बरु त्यो खालको क्षमता राख्ने मान्छे नेतृत्वमा आओस् भन्ने हो, जो अहिले गगन थापा आइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यसरी के हो भने गुठीचौर गाउँपालिकामा कुनै व्यक्ति चाहिँ ले भोलि व्यक्तिले पार्टी छोड्यो या व्यक्तिको चाहिँ सुर्गारण भयो या व्यक्ति निष्क्रिय भयो भनेपछि तपाईँको गुठीचौर गाउँपालिका मात्र होइन कि मलाई लाग्छ समग्र जिल्लामा त्यसले खास ठुलो केही प्रभाव पार्दैन। पार्ने भएको भए त हिजो तपाईँको चाहिँ 6-6वटा पालिका हामीले चुनाव निर्वाचन जितेकै छौँ नि। त्यसका पश्चात हामीले प्रदेश हार्यौँ चुनाव एलायन्स भएको बेलामा, अहिले पनि हामी चुनाव हार्यौँ।
अहिले चुनाव हार्नुभयो।
तर त्यसको अर्थ यो होइन कि तर हामीले जित्न त जितेकै छौँ नि। हामीले अपेक्षा गरेका चाहिँ 2800 भोट प्राप्त गरेका चाहिँ पालिकामा 700-800 मत प्राप्त गऱ्यौँ। भनेपछि कुरा के हो भने व्यक्ति सचिनु पनि जरुरी छ, पार्टीका नेताहरू सचिनु पनि जरुरी छ। तर कुनै व्यक्तिका कारणले गर्दा पार्टीको जरा हल्लिन्छ भन्ने कुरालाई चाहिँ म मान्दिनँ।